2 दिनमा आन्दोलन सफल भयो।
Gen Z led.
Gen Z protest.
Gen Z protests.
Gen Z protests.
यिनीहरूको दिमागमा के भयो भने जे पनि गर्न सकिने रहेछ, उफ्रिएर चन्द्रमै पुगिन्छ भन्ने जस्तो भयो क्या। एक महिना भएको छैन, सुदन गुरुङले आएर भन्छ जसरी टिपेर राखेको थियो त्यसै गरी उखेलेर फ्याँक्छु भन्छ। उसले राखेको हो।
हाम्रो सुशीला कार्कीज्यू जुन चाहिँ आउनुभएको छ इन्टरिम प्राइम मिनिस्टर, उहाँ संविधान टेकेर हो कि होइन, लफुली आउनु भएको हो कि होइन?
Everybody wants to prime minister. हरेकलाई प्रधानमन्त्री हुनु परेको छ क्या। मेरै विद्यार्थी पनि आएको छ, सर भनिदिनु पऱ्यो सुशीलालाई म पनि मन्त्री हुन्छु भनेर। मन्त्री हुन लायक छस् त? मेरो क्लासमा बस्दाखेरि पास हुन्छस् कि हुँदैनस् भनेर मलाई डर लाग्थ्यो, त अहिले मन्त्री हुन्छस्? They don't understand that running state is so complicated. यो मुभमेन्टलाई हाइज्याक गर्नको लागि कुनै न कुनै तत्त्व यहाँभित्र छिरेको छ। त्यो
Dr. Yuvraj Sangraula is one of Nepal's most influential yet polarizing legal scholars, a former Attorney General of Nepal, constitutional expert, and academic known for his unapologetic views on law, governance, and social reforms. In this conversation, Dr. Sangraula opens up about the growing impatience of new generation, questioning whether Gen Z's speed of change could outpace the nation's stability. And this conversation is split into two parts. This episode isn't about agreement or ideology. It's about understanding the cost of speed in a country still learning how to balance revolution with reasons. The quality podcast we provide you takes a lot of time, energy, and money. So if you guys could please do us a favor and hit the subscribe button, would mean a lot. Thank you.
सबैभन्दा ठुलो प्रब्लम के हो भने 2 दिनमा आन्दोलन सफल भयो, यिनीहरूको दिमागमा के भयो भने जे पनि गर्न सकिने रहेछ, उफ्रिएर चन्द्रमै पुगिन्छ भन्ने जस्तो भयो क्या। यो 15 दिन जति लडेर यो सफल भएको भएदेखि they would be very good and they would understand the reality. तर 2 दिनमै भयो, यिनीहरूलाई त आन्दोलन भने त के पनि होइन रहेछ। यिनीहरूले अब भोलि यस्तै आन्दोलन गर्न सक्छ, अर्को म्यासाकर हुनसक्छ। सधैँभरि स्टेटले 2 दिनमा घोषणा गर्दैन क्या, त्यहाँनिर प्रब्लम हो क्या यो। त्यो पनि हो। सबैभन्दा मेजर कुरा नै के हो भने 2 दिनमा प्राइम मिनिस्टरले रिजाइन गर्यो नि, त्यसपछि सबै उत्साही भयो क्या। अघिल्लो दिन लिड गर्न चाहिँ प्रतिस्पर्धा थिएन, तर भोलिपल्ट चाहिँ उहाँहरूको कुराकानी गर्ने बेलामा चाहिँ प्रतिस्पर्धा थियो। सामान्य के भन्दाखेरि 37 वर्ष पढाइसक्यो, संविधानको कस्तो कस्तो जटिल मुद्दाहरू सर्वोच्चमा बहस गर्यो, त म कन्फिडेन्ट छैन अहिले पनि। संविधानको व्याख्या भनेको जटिल हुन्छ, जहिले पनि पोजिटिभ रिजल्ट निकाल्नको लागि गर्नुपर्छ। नेसन त्यत्तिकै चलेको हुँदैन, नेसन एकदम डेलिकेट हुन्छ क्या, सरकार एकदम डेलिकेट हुन्छ। उसले गरेको एउटा सानो मिस्टेकले, 1 मिनटको मिस्टेकले संसार ध्वस्त हुनसक्छ। अस्ति डोनाल्ड ट्रम्पले जुन झन्डै मिस्टेक गर्यो, यो उसले सबैलाई अलर्ट गरायो, यो त अति भयो, अब हामी यस्तै हो भने रसियालाई ठोक्छौँ भने, ठोक्दै भने अब के हुन्थ्यो, अमेरिका चाहिँ बत्थ्यो र। सो यो डेलिकेट चिज हुन्छ, यो डेलिकेट चिजमा चाहिँ यसलाई सम्हाल्नको लागि यी जम्मै कुराहरू बुझेर उहाँहरूले 2 दिन सरकार ढिलो भएर केही हुँदैन थियो, तर एउटा नेसनल कन्सेन्ससबाट चाहिँ प्रधानमन्त्रीलाई अगाडि लान सकेको भए प्रधानमन्त्रीलाई पनि हिम्मत हुन्थ्यो। अब एक महिना भएको छैन, सुदन गुरुङले आएर भन्छ जसरी टिपेर राखेको थियो त्यसै गरी उखेलेर फ्याँक्छु भन्छ। उसले राखेको हो। यो त कस्तो भयो भन्दाखेरि सुदन गुरुङले प्रधानमन्त्री राखिदिएको, उसले टिपेर फ्याँक्ने, त्यो प्रधानमन्त्रीले कसरी डिसिसिभ काम गर्न सक्छ? ऊ त नेसन रिप्रेजेन्ट गरिरहेछ नि अहिले। अनि उसलाई चाहिँ पछाडि कसले भन्छ भने तिमीलाई त मैले राखिदिएँ है, तिमीलाई मैले राखिदिएँ, म हटाइदिन पनि सक्छु भन्ने साइकोलोजी दिएर कुनै प्रधानमन्त्रीले ड्राइभ गर्छ नेसन। कुनै डिसिप्लिन पनि भएन क्या, पोलिटिकल डिसिप्लिन पनि भएन, कोही कसैसँग थाहा छैन। अनि त्यसपछि मिलिट्रीले उनीहरूलाई बेकुफ बनाइदिइरहेछ, एउटा ग्रुप गएको छ, अर्को ग्रुप गएको छ। अनि त्यो त कस्तो भन्दाखेरि टुँडी खेलमा सामान किन्दा बार्गेनिङ गरे जस्तो क्या, यो दोकान त्यो दोकान गरे जस्तो। त्यहीँनिर यिनीहरूको सबैभन्दा ठुलो मिस्टेक भयो। मिस्टेक किन भयो भने अब देशमा युवराज सङ्ग्रौलाहरू जस्तो चाहिँदैन, हाम्रो भइसक्यो देश, हुँदैन यसरी, देश कहाँ चल्छ यसरी? हरेकलाई प्रधानमन्त्री हुनु परेको छ क्या। भनेपछि they are not working for the people and not working for the country क्या, they are working for themself. कुरो त त्यही नै देखियो। यदि देशलाई र जनतालाई काम गर्ने भए उनीहरूले कसरी सोच्नु पर्थ्यो भने okay, who is the best among us सोध्नुपर्ने हो नि त। हरेकलाई मन्त्री, म कहाँ 10 जना आएको छ जेनजीहरू, सर भनिदिनु पऱ्यो सुशीलालाई म पनि मन्त्री हुन्छु भनेर। मेरै विद्यार्थी पनि आएको छ। अनि मैले भने अस्ति उसलाई, मन्त्री हुन लायक छस् त? मेरो क्लासमा बस्दाखेरि पास हुन्छस् कि हुँदैनस् भनेर मलाई डर लाग्थ्यो, त अहिले मन्त्री हुन्छस्? मैले 55 वर्षमा एटर्नी जेनरल हुँदाखेरि मेरो रातभरि निदा थिएन म, के होला कसो गर्ने भनेर। देश चलाउनु सजिलो छैन, पहिला पढ, सिक, हेर, चुनावमा लड, पहिलोचोटि त चुनावमा अरूलाई जिता, सिक, जनतासँग जा, अनि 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 त्यसपछि पो सांसद हुने हो त। तिमीहरूले के के ठाने हो त्यो चाहिँ, त्यो the lord of lies छ नि, लर्ड अफ लाइजमा यो त्यो नोबल प्राइज पाउने उसले लेखेको त्यो एउटा कथा छ लर्ड अफ लाइज। एउटा प्लेन खस्छ एउटा जङ्गलमा, अनि उनीहरू त्यहाँ बस्छन्, अनि पछि हरेकले हरेकलाई मार्छ क्या आफू लिडर हुनको लागि, कोही पनि बाँकी रहँदैन अरे। सो एक्ज्याक्टली अहिले लर्ड अफ लाइज भइरहेछ कि। हिजो केशव स्थापित मेयर हुँदाखेरि म नगरपालिकाको चिफ लिगल एडभाइजर थिएँ। उसले यति धेरै मिस्टेक गर्थ्यो, तर हामी थियौँ त्यहाँ, this is wrong, यो भोलि कोर्टमा मुद्दा चल्छ भन्दै भन्दै उसलाई ट्रेन गर्न 2 वर्ष लागेको थियो क्या। एउटा नगरपालिका चलाउनु त त्यति गाह्रो हुन्छ, कन्ट्रीमा त तपाईँको 50वटा देशमा हामीले सम्बन्ध छ, हरेकलाई मेन्टेन गर्नुपर्छ, अमेरिकाको राष्ट्रपति डिल गर्नुपर्छ, अमेरिकाको राष्ट्रपति र सी जिनपिङको बिचमा लडाइँ हुन लागेको छ, तिनीहरूलाई उनीहरूले लडाइँ गरे भने पनि हामी कसो सुरक्षित हुने, यो खालका कुराहरू गर्नुपर्थ्यो। त्यहाँनिर मिस्टेक भयो क्या। उहाँहरू यदि सिरियसली यो गभर्मेन्टकै परिवर्तन नै चाहनुहुन्थ्यो भने आन्दोलनभन्दा अगाडि नै उहाँहरूले बुद्धिजीवीहरूलाई जोडेर लानु पर्थ्यो। बुद्धिजीवीहरूलाई ब्याक साइडमा राख्न सक्नुहुन्थ्यो नि त। मेरो कलेजबाट 150 विद्यार्थी आएछ, हामीलाई त जानकारी पनि दिएको छैन। हामी आफै खोजेर कहाँ कहाँ घाइते भएको, के के भएको भनेर हामीले पत्ता लगायौँ, खोज्यौँ, हातमा गोली लागेको इत्यादि ल्याएर ट्रिटमेन्ट पनि गऱ्यौँ। यो भयो के भनेर भन्दाखेरि सबैभन्दा ठुलो कुरो यो एब्सोल्युटली लिडरलेस मोमेन्ट भयो। उनीहरूले मोमेन्टलाई चाहिँ ऱ्याफ्टिङमा गएको जस्तो ठानिदियो क्या, 200 जना ऱ्याफ्टिङमा गएको जस्तो क्या। ऱ्याफ्टिङमा त त्यो ऱ्याफ्टिङ चलाउने मान्छे हुन्छ नि, यहाँ त त्यो पनि थिएन। यदि उहाँहरूले 15-20 जना बुद्धिजीवीहरू, अनुभव भएका मान्छेहरूलाई तपाईँहरू चाहिँ माइतीघरको नजिकै कतै बसिदिनुहोस् भनेर भने भए यत्रो घटनै घट्ने थिएन, सक्सेसफुल यहाँ मुभमेन्ट हुन्थ्यो। भयो के भन्दाखेरि सबैभन्दा ठुलो प्रब्लम उहाँहरूको मोमेन्टमा मैले देखाएँ के भने आपसमा प्रतिस्पर्धा, मेरो ग्याङ अगाडि जाने कि त्यसको ग्याङ, मतलब 100 जनाको एउटाको ग्याङ छ, एउटाको ग्याङ छ, अनि को चाहिँ प्रिभेल गर्ने त, काइन्ड अफ कम्पिटिसन क्या। त्यो प्रिभेल गर्न खोज्दाखेरि उनीहरूले धेरै मिस्टेक गरेको छ यसमा।
अनि अर्को कुरा भनेको मलाई के याद जुन चाहिँ आर्मीको छ नि, तपाईँलाई के लाग्छ आर्मीको जुन चाहिँ एउटा रोल खेलेको थियो नि त्यति बेला, त्यो कस्तो थियो? लाइक तपाईँलाई चित्त बुझेको थियो?
अब 9 बजेसम्म विभिन्न जेनरलहरूले टेलिफोन गरिरहेको थियो,
हजुर।
सम्पर्कमा पनि थियो, कसरी गर्ने भनेर पनि सोधिरहेको थियो, प्रक्रिया पनि हामीले बताइरहेको थियौँ। भोलि नयाँ सरकार बन्नु पऱ्यो भने को को व्यक्ति हुनसक्छ, अलिकति कम्पिटेन्ट मान्छेहरू पनि भनेर सोधिरहेको थियो, नाम पनि दिइरहेको थियौँ। आन्दोलनमा सहभागी भएका मान्छेहरू पनि केही केहीलाई तपाईँहरू राख्नुहोस्, तर केही पोलिटिक्स राम्रो बुझेको, राजनीति राम्रो बुझेको मान्छेलाई पनि राख्नुहोस्, लिगल एक्सपर्ट्सहरूलाई पनि राख्नुहोस्, पोलिटिकल राजनीतिक शास्त्रीहरूलाई पनि राख्नुहोस् भनेर हामी भनिरहेको थियौँ। प्रक्रिया के भनेर पनि सोधिरहेको थियो। त्यहाँ कुराकानी गर्ने समय हुँदैन थियो, वाट्सएपमा म्यासेजहरू आइरहेको हुन्थ्यो, म्यासेज लेखिरहेको थिएँ। म करिब करिब 11-12 बजेसम्म म बसिरहेको थिएँ। 9:30 बजे रातिबाट म्यासेज बन्द भयो। त्यसपछि अहिलेसम्म मेरो सैनिकहरूसँग कुनै सम्पर्क भएको छैन। 9:30 बजेसम्म आर्मी ठिकै लाइनमा थियो कि भन्ने जस्तो मलाई लाग्छ। उनीहरूले म लगायत अरूहरूलाई पनि सम्पर्क गरेको मलाई सूचना छ। तर 9:30तिरबाट आर्मी पृथक तरिकाले काम गर्न थाल्यो।
उसको के दृष्टिकोण बन्यो त्यति बेला मलाई थाहा छैन, तर एक अर्थमा अर्को एउटा खेल पनि त्यहाँ सुरु भएको हो कि भन्ने खालको कुरो चाहिँ मलाई लाग्छ। मैले चिनेका केही युवाहरू दुर्गा प्रसाईको पार्टीमा भनौँ न उसको अभियानमा पनि काम गर्छन्, त्यहाँबाट मलाई फोन गर्दै थिए, दरबार के अरे यो आर्मीले बोलाइरहेछ, दुर्गालाई प्रधानमन्त्री बनाउने हुन् कि के हो भन्ने खालको कुरो पनि गरिरहेको थियो, गृहमन्त्री बनाउने भन्ने खालको यो खालको कुरो पनि भइरहेको थियो। राति 11:30 बजे ज्ञानेन्द्र शाहीको त्यो फेसबुकमा स्ट्याटस आयो। अब केही नसोचेको कुरो हुँदैछ, सबै खुसी हुने बेला आउँदैछ। त्यति बेला सुन्यो राजाको गद्दी पुनर्बहाली गर्ने भन्ने खालको कुरोहरू पनि उठ्यो। मलाई त तपाईँ अब एज ए यङ भोलि तपाईँहरूले देश चलाउने हो, हामीले प्रश्न भन्नुपर्छ। मलाई के लाग्छ तपाईँहरू जस्तो युवाहरूलाई भन्दाखेरि यो देशमा धेरै बेमान छन् क्या, यो देशमा बेमानहरूको सङ्ख्या धेरै छ, उनीहरूलाई यो देशको भन्दा आफ्नो बढी माया लाग्छ। हामी जस्ता थोरै मान्छे छौँ, बरु मर्छौँ तर धोका दिँदैनौँ भन्ने खालको कुरोहरू, पद नखोज्नेहरू थोरै मान्छेहरू छ। आर्मीले मलाई लाग्दैन लास्ट मोमेन्टमा जुन तरिकाले डिप्लोमेटिकली डिल गर्नुपर्थ्यो, एउटा कूटनैतिक तरिकाले डिल गर्नुपर्थ्यो, सही ढङ्गबाट गरेन। दोस्रो कुरो मैले पटक पटक के भनेको छु भन्दाखेरि आर्मीको हेडक्वार्टरभित्र यो गर्नु पनि हुँदैन थियो भन्छु म। यो जस्तो भनौँ न सिटी हलमा गरे भए हुन्थ्यो आर्मीले उ गरेर। यो सबै प्रक्रियाबाट नेपालको सेना राजनीतिमा आयो भन्ने एउटा महसुस भयो। हिजो नेपाली सेनालाई हामी सबैले विश्वास गर्ने कारण के थियो भन्दाखेरि यसले राजनीति गर्दैन, यो निष्पक्ष छ, यसले राजाको विरुद्धमा भएको आन्दोलनमा पनि जनता मारेन, अहिले पनि यसले तटस्थै बस्यो। त्यसकारण यो चाहिँ व्यावसायिक आर्मी हो, त्यसकारण संसारमा यो एउटा नमुना आर्मी हो, संसारको सबैभन्दा पुरानो आर्मी पनि हो भन्ने खालको कुरोमा आर्मी हेडक्वार्टरमा 50औँ 60औँ जनाको जत्था 2000 3000 मान्छे आएको छ, कोही कुटाकुट गर्दैछ, कोही नारा लगाउँदैछ। आर्मीको कमान्डर इन चिफ आफै बसेर छलफल गरिरहेछ, उसले त लास्टमा डिसिजन पो दिने हो। दिँदाखेरि पनि टिम आर्मीले नै पनि आफ्नो टिम बनाएको देखिएन, जसले जपाएको कुरा गरिराखेको स्थिति छ। त्यसले गर्दाखेरि एकदम त्यो हेलच्याक्राई जस्तो क्या अव्यवस्थित तरिकाले यो जे भयो परिणाम, ल बालेन प्रधानमन्त्री ऊ प्रधानमन्त्री यसरी कुरा आइरहेछ। अब बालेनलाई नै प्रधानमन्त्री बनाउनु हुँदैन पनि होइन, बालेनलाई नै प्रधानमन्त्री किन बनाउनुपर्छ? क्वेसन देशमा अर्को पनि त व्यक्ति थियो होला नि त देश चलाउन सक्ने। यी सबै अप्सनहरू हेरिनु पर्थ्यो। र को यत्रो वर्ष भनौँ न कैयौँ मान्छेहरू कर्मचारीबाट रिटायर भएर आएको राम्रो मान्छे होला, त्यो पनि मन्त्री बन्न सक्थ्यो होला। आर्मीबाट निवृत्त भएर आएको थुप्रै मान्छेहरू थिए, त्यहाँ पनि राम्रो विवेकशील मान्छेहरू थिए, पनि मन्त्री बन्न सक्थे होला। अहिले मन्त्री बन्ने भनेको विकासका लागि होइन के, अहिले मन्त्री बन्ने भनेको त यो निर्वाचन कसरी गराउने भन्ने खालको कुराका लागि हो। त्यसकारण त्यहाँ चाहिँ एकदमै अनुभवी खालका मान्छेहरू जसलाई चुनावको अनुभव छ, जसलाई यस्तो सङ्कटमा चाहिँ समाधान खोज्ने खालको अनुभव छ, त्यो खालका मान्छेहरूलाई पो लानु पर्थ्यो। अब सबै नयाँ छ। सुशीला कार्की प्रधानमन्त्री, यस अर्थमा मलाई अलिकति खुसी लाग्ने कुरा त्यही हो। म त सर्वोच्च अदालतको प्रधान न्यायाधीश पनि भएको, 40-50 वर्ष वकालत गरेको, संविधान पनि राम्ररी बुझेको, उहाँहरूले त यो संविधान त बेन्चमा कतिचोटि व्याख्या सुन्नु भएको छ नि, त्यसकारण संविधान बुझेको छ। आन्दोलन भयो, पुरानो पार्टीहरूले गल्ती गरेको भन्ने कुरो देशले बुझ्यो, देश पुरानो पार्टीहरूले गल्ती गरेको कुरामा यिनीहरूलाई चाहिँ भागीदारी बनाउनुपर्छ, जिम्मेवार बनाउनुपर्छ भनेर देश बोलेको थियो। राजनीति डर्टी पोलिटिक्स हो भनेर राजनीतिमा आउनै नचाहने युवा आन्दोलनमा निक्लिएको थियो। र म चाहिँ के मात्रै हेरेर यो कुरामा सबैभन्दा खुसी थिएँ भन्दाखेरि अब पोलिटिकल पार्टीको लिडरसिप सिद्धियो, बौद्धिकहरू जेनरली राजनीतिमा आउँदैनन्, आउँदाखेरि पनि मेरो उमेरका मान्छेहरूले 5-7 वर्ष सर्भिस गर्ने हो, त्यहाँभन्दा बढी समय हुँदैन। तर नेपालमा युवाहरू यो आन्दोलनबाट राजनीतिमा आयो, जसरी 36 सालको आन्दोलनबाट हामी आयौँ।
अब हाम्रो हतार हतारमै कुरा जुन चाहिँ भयो होइन, त्यसमा चाहिँ अलिकति अझै यो मान्छेहरूको क्वेसन छ होइन, मैले योभन्दा अगाडिको पडकास्टमा पनि सोधेको थिएँ, हाम्रो सुशीला कार्कीज्यू जुन चाहिँ आउनुभएको छ इन्टरिम प्राइम मिनिस्टर, उहाँ संविधान टेकेर हो कि होइन, लफुली आउनु भएको हो कि होइन? पहिलाको पहिलाको पडकास्टमा मैले के सुनेँ भन्दाखेरि डक्ट्रिन अफ नेसेसिटी युज गरेको थियो, होइन? तर तपाईँको मैले पडकास्टमा सुन्दाखेरि डक्ट्रिन अफ नेसेसिटी आउनु अगाडि पनि अर्को एउटा डक्ट्रिन छ जसलाई युज गरेर चाहिँ डक्ट्रिन अफ नेसेसिटी युज गर्ने हो भनेर। त्यसलाई अलिकति तपाईँले बुझाइदिनु भयो भने अनि एउटा सिम्पल एन्सरमा चाहिँ हो कि होइन, लाइक संवैधानिक वेले, कन्स्टिट्युसनल वेले आएको हो कि होइन?
यो नेपालमा स्वार्थी वकिलहरूको सङ्ख्या पनि धेरै ठुलो छ। जब युवाहरूको यो आन्दोलन सफल भयो, सफल भयो भन्नुको मतलब जब प्रधानमन्त्रीले राजीनामा दिए, प्रधानमन्त्रीले राजीनामा दिएपछि एउटा नर्मल सामान्य बाटो त के थियो भन्दाखेरि प्रतिनिधि सभा जिउँदै थियो, प्रतिनिधि सभाले एउटा अर्को प्रधानमन्त्री बनाउन सक्थ्यो। तर युवाहरूको भनाइ के रह्यो भन्दाखेरि यो सत्तामा भएको केही व्यक्तिहरू मात्रै होइन, हामी यो पार्टीकै मान्छेहरू मन पराउँदैनौँ र यी पार्टीहरूबाट अब हुँदैन भन्ने लाइनमा गयो। पहिला आन्दोलनमा आयो, सरकारमा बस्ने मान्छेहरू हुनु हुँदैन, फेरिनुपर्छ भनेर आयो। उनीहरूले राजीनामा दिँदा ओर्दा चाहिँ यी पार्टीहरूकै यो हुनु हुँदैन भन्यो। मलाई पटक पटक मैले भनेको कुरो के छ भने त्यही एकदम खास समयमा अत्यन्त ठुलो षड्यन्त्र देशको बारेमा भएको म भन्छु। किन भन्दाखेरि सबैभन्दा पहिला प्रधानमन्त्री को हुने भन्ने कुरो निर्णय हुनुभन्दा पनि पहिला अहिलेको संसद खारेज हुनुपर्छ भन्ने माग जेनजीको साथीहरूले पहिला उठाए। त्यही दिन बिहान 9 गतेको बिहान मैले एबी न्युज टेलिभिजनमा बोलेँ। एबी न्युज टेलिभिजनमा बोल्दाखेरि मैले प्रधानमन्त्रीलाई तपाईँ राजीनामा दिनुहोस् भनेर आह्वान गरेँ। अब तपाईँले बस्नु हुँदैन, तपाईँ राजीनामा दिनुहोस् भन्ने खालको कुराकानी भयो। म एबी न्युजमा टेलिभिजनमा इन्टरभ्यू दिएर घरमा आइपुग्ने बित्तिकै मेरो एकजना आफन्त साथीको फोन आयो। उनले प्रधानमन्त्री कार्यालयको कोही व्यक्तिसँग टेलिफोनमा कुरा गरे र प्रधानमन्त्री कार्यालयबाट त्यो मेरो साथी जो नजिकको सम्बन्ध थियो उनीहरूको, उसलाई भनियो कि कोही विज्ञहरू आएर प्रधानमन्त्रीलाई सम्झाइदिनु पर्यो, स्थिति हातबाट बाहिर गइसक्यो, एकदम नाजुक स्थिति छ, प्रधानमन्त्रीले अब के गर्ने हो भन्ने कुरो उहाँलाई चाहिँ सल्लाह दिनु पर्यो भनेर फोन आयो। तपाईँ गइदिनुहोस् भनेर मलाई आयो। मैले के भने भन्दाखेरि म त उहाँलाई आजको अवस्था आउँछ भनेर मैले त 4 वर्ष अगाडि भनेको थिएँ, एक्ज्याक्टली यही सिचुएसन आउँछ भनेर मैले उहाँसँग 2 घन्टा 3 घन्टा कुरा गरेको थिएँ। तर मैले त्यो पटक प्रधानमन्त्रीसँग 2-3 घन्टा कुरा गरेपछि फेरि 4 वर्षसम्म उहाँका त्यो वरिपरि बसेका मान्छेहरूले मलाई बालुवाटार छिर्न पनि दिएनन्, कहिले भेट पनि भएन। अब म जान्न भने। तर फेरि उनले के भने भने तपाईँले यसो भन्न हुँदैन, नेसनलाई यत्रो क्राइसिस परे बेला अहिले प्रधानमन्त्रीको चाकरी गर्न जाने हो र होइन, गएर भन्नुहोस् भनेर भनेपछि उनले मलाई पर्स्यु गरे, त म एक्लै त जान्न भनेपछि अर्को को साथी जाने भन्ने कुराकानी भएपछि अर्को एकजना पिएचडी गरेको मेरै साथी, हामी दुईजना जाने भन्ने खालको कुराकानी भयो। तर मैले शर्त के राखेँ भन्दाखेरि भित्र प्रधानमन्त्रीलाई भेटेर आएपछि बाहिर प्रेस कन्फरेन्समा हामीले राजीनामा दिनुहोस् भनेर दिएको कुरो भन्न पाउनुपर्छ भन्दाखेरि त्यो हुन्छ अरे, तपाईँहरूले भित्र कुरा गरेर बाहिर जम्मै कुरा बोल्न पाउनुहुन्छ अरे भन्ने कुरा आएपछि हामी जान लागेका थियौँ। तर त्यति बेलासम्ममा फेरि फोन आयो, त्यहाँभित्र छिरे भए हामी पनि मर्थ्यौँ।
What if I tell you this burger joint sells over 2,000 burgers and wings every single week and still leaves you craving for more? Tease Your Palate in Thamel is a gourmet burger joint, serving over 2,000 burgers and wings every week. Crowd favorites like the Jaw Dropper, Hookah Chook, and Smoky Barbecue Wings are winning hearts across Kathmandu. If you're craving for mind-blowing burgers like this, let us tease your palate.
त्यो कुरो सिद्धियो। तर मैले त्यति बेला टेलिभिजनमा भनेको कुरा के थियो भने उहाँले राजीनामा दिनुपर्छ, अहिले इमिडिएटली 1-2 घन्टाभित्र माथिल्लो सदन र तल्लो सदन भनौँ न, प्रतिनिधि सभा र राष्ट्रिय सभा दुइटैको संयुक्त बैठक बोलाउने, संयुक्त बैठकबाट अब संविधान बाहिरबाट भनेको मतलब संविधानको धारा 76 भन्दा बाहिरबाट निर्वाचित नभएको व्यक्ति प्रधानमन्त्री बन्ने अवस्था नेपालमा छैन। यो क्रिटिकल अवस्था हुन्छ। डक्ट्रिन अफ नेसेसिटीका नाममा जे पनि तोड्दै गयो भने भोलि राम्रो हुँदैन, त्यसलाई पनि तोड्न अर्को आउँछ।
हजुर।
भनेपछि मैले भने त्यो विशेष बैठकबाट एउटा प्रस्ताव पारित गरौँ। त्यसले के भन्छ भन्दाखेरि अहिलेको खास परिस्थितिमा वैधानिकता भयो, doctrine of validity, continuity of validity भयो, यो त्यसले त्यो सिद्धान्त अन्तर्गत संसदको विशेष बैठक बोलाइयो। अब डक्ट्रिन अफ नेसेसिटी त्यहाँ लागू हुन्छ कसरी भन्दाखेरि आवश्यकताको सिद्धान्त चाहिँ त्यहाँ कसरी लागू हुने भयो भन्दाखेरि खास परिस्थितिमा संसदभित्रबाट प्रधानमन्त्री बन्न सक्ने अवस्था नरहेको हुनाले संसद बाहिरको व्यक्तिलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्न गरी देशको अहिलेको यो अवस्थालाई सामान्यीकरण गर्नको लागि राष्ट्रपति समक्ष यो प्रस्ताव पारित गरेर पेश गर्दछौँ, यसलाई अध्यादेश सरह मानेर चाहिँ नयाँ प्रधानमन्त्रीको नियुक्ति होस् भनेर संसदले राष्ट्रपतिलाई दिएपछि त राष्ट्रपतिले के भनेर गर्थ्यो भने सङ्कटकालको स्थितिमा संसदले दिएको सुझाव अनुसार प्रधानमन्त्री नियुक्त गरियो भनेपछि त्यो प्रधानमन्त्री त वैधानिक हुन्थ्यो नि, पावरफुल हुन्थ्यो नि। म त्यो हेरिरहेको थिएँ। अनि त्यसपछि मैले अर्को कुरो के पनि भनेको थिएँ भन्दाखेरि तत्कालै त्यसपछि प्रधानमन्त्री संसदमा आउनुहुन्छ र त्यो संयुक्त बैठकले उहाँलाई विश्वासको मत दिन्छ क्या, तपाईँ राम्रोसँग चलाउनुहोस्, ताली पिटेर सही गरेर। अब ऊ त बकाइदा संसदले नियुक्त गरे प्रधानमन्त्री हो, ऊ त पावरफुल प्रधानमन्त्री हुने भयो, उसलाई त अब राष्ट्रपतिले पनि चलाउन सक्ने स्थिति भएन। र त्यहीँनिर अर्को प्रस्ताव पनि पास गर्थ्यो संसदले, के भन्दाखेरि संविधानको धारा 76 जहाँ जनउत्तरदायी जनताले निर्वाचन गरेको प्रधानमन्त्री को निर्वाचनको लागि र अर्को कुरो चाहिँ प्रतिनिधि सभाको निर्वाचनको लागि पनि जहाँ जहाँ त्यो संशोधन गर्नुपर्ने थियो त्यो त्यो ठाउँको संशोधन गर्ने लगायतको कुरा चाहिँ प्रधानमन्त्रीलाई यो व्यवस्थापकीय अधिकार पनि यो प्रस्तावबाट दिनु हुनको लागि अनुरोध गर्दै भनेर उसले प्रस्ताव पारित गर्थ्यो, संसद विघटन हुन्थ्यो, प्रधानमन्त्रीलाई संविधान संशोधन गर्ने अधिकार पनि हुन्थ्यो। यो गरेपछि अब के अरे यति चाँडो 6 महिना भनेर निर्वाचन गर्नै पर्ने थिएन। एउटा कोर्स हुन्छ, मतदाता नामावली हुन्छ, 15-20 लाख युवाहरू मतदाता नामावलीमा थपिएको छन्, त्यसलाई चढाउनुपर्छ, प्रिन्ट गर्नुपर्छ, जिल्ला जिल्लामा पुग्नुपर्छ, पदाधिकारीहरू तोक्नुपर्छ, न्यायाधीशहरू तोकिन्छन्। यो त सानो कुरो छैन नि, एकचोटिमा 6-7 अरबको खर्च हुन्छ, हेलिकप्टर उडाउनुपर्छ, पुलिस चाहिन्छ, यो खेल छैन, यो बच्चा बच्चीको गुच्चा खेले होइन क्या। यो फागुनको सट्टा आउने कार्तिकमा त्योभन्दा 5-6 महिना पछाडि गरिदिएको भए कैयौँ युवाहरूले आफ्ना राजनीतिक पार्टीहरू बनाउँथे होला, पुराना पार्टीहरूले करेक्सन गर्न सक्थे होला, पुराना पार्टीहरूले पनि आफ्नो नेतृत्वलाई परिवर्तन गर्थ्यो होला, यी कुराहरू थिए। तर मैले त्यो भने, त्यो भनिसकेपछि पछि के थाहा भयो भन्दाखेरि मेरो त्यो इन्टरभ्यू सुने होला पोलिटिकल लिडरहरूले, प्रचण्डले माधव नेपालले राष्ट्रपतिलाई यो कुरो भने रहेछ, विशेष संसद यो बैठक बोलाएर गरौँ भनेर। उनीहरू यसको मतलब तयारी रहेछन्, भनेपछि विशेष बैठकले यो गर्ने रहेछ। बडा सजिलो हुन्थ्यो, अहिले यो क्राइसिसै हुँदैन थियो, प्रधानमन्त्रीलाई चाहिँ कानुन बनाउने, संविधानको अध्यादेश पेश गर्ने अधिकार हुन्थ्यो। तर तुरुन्तै संसद मारियो, संसद बन्द गरियो र प्रधानमन्त्रीलाई कस्तो भन्दाखेरि डक्ट्रिन अफ नेसेसिटीका नाममा प्रधानमन्त्रीका हातखुट्टा सबै काटेर अब अहिले लगेर राखिदियो। अब अहिले प्रधानमन्त्रीले चाहिँ कसरी प्रत्यक्ष निर्वाचन गराउने? डक्ट्रिन अफ आवश्यकताको सिद्धान्त भने अराजकताको सिद्धान्त होइन क्या। अराजक हुनु र आवश्यकता बेग्लै कुरा। अब होइन, पहिला पनि प्रयोग भएको छ भन्छन्, मान्छेले नबुझेको कुरो। 2046 सालमा भयो, 2046 सालमा कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री भए। तर के बुझ्नु पर्यो भने त्यति बेलासम्म नेपालको सार्वभौम सत्ता जनतामा थिएन, राजामा थियो। के लेखा थियो 2017 सालको 19 सालको संविधानमा भन्दाखेरि नेपालको सार्वभौम सत्ता श्री 5 सरकारमा निहित रहनेछ भनेपछि संविधान कानुन जस्तो मात्रै थियो क्या, राजाले जहिले पनि परिवर्तन गर्न पाउने। भनेपछि राजामा भएको अधिकार प्रयोग गरेर कृष्णप्रसाद भट्टराईको प्रधान नियुक्ति भएको हो क्या, संविधान अनुसार होइन। एक, अब राजाले त संविधान बनाउनको लागि आयोग पनि गठन गर्ने भयो, किनभने सार्वभौम अधिकार कोसँग छ? राजासँग छ।
भनेपछि डक्ट्रिन अफ नेसेसिटी प्रयोगै भएको होइन त्यति बेला। यहाँको कतिपय कानुन व्यवसायीहरूले यो इतिहास बुझ्दैनन्। त्यो त डक्ट्रिन अफ भ्यालिडिटी पो प्रयोग भएको हो त। आवश्यकता चाहिँ तथ्य हो, त्यति बेला नयाँ सरकार बनाउनु पर्ने, तर राजाले प्रधानमन्त्री नियुक्ति गरेको पनि कानुन संविधानसँग थियो, किनभने संविधानै राजा थियो त्यति बेला। अनि त्यो राजाले नै आफ्नो अधिकार प्रयोग गरेर व्यवस्थापकीय अधिकार पनि यो मन्त्री परिषदलाई दियो। मन्त्री परिषदले आयोग बनायो, आयोगको नियुक्ति चाहिँ फेरि राजाले गरे। अनि आयोगले संविधान बनायो, संविधान मन्त्री परिषदले पारित गरेर पेश गर्यो राजाकोमा। अनि त्यो संविधानमा के लेखिएको थियो भन्दाखेरि नेपालको सार्वभौम सत्ता नेपाली जनतामा रहनेछ भनेर आयो। अब भने मतलब त्यो संविधानले राजाले स्वीकार गरे हुनाले राजाको सार्वभौम सत्ताको अधिकार चाहिँ अब कहाँ गयो? जनतामा गयो। यो डक्ट्रिन अफ भ्यालिडिटी थियो, डक्ट्रिन अफ नेसेसिटी होइन। एक। दोस्रो कुरो 63 सालमा पनि यस्तो भयो। 63 सालमा राजा ज्ञानेन्द्रले आफ्नो कार्यकारी अधिकार फिर्ता लिइसकेपछि अब नयाँ प्रधानमन्त्री नियुक्त गर्नुपर्ने हो। नयाँ प्रधानमन्त्री कसरी नियुक्ति गर्ने भन्ने कुरा उठ्यो। अब त संविधान सभामा जान एग्रिमेन्ट भयो माओवादीको र सात दलको, अब कसरी जाने त भन्दाखेरि त्यहाँ पनि वैधानिकताको कुरा उठ्यो। आवश्यकता एकापट्टि आयो, अब यसलाई वैधानिक कसरी बनाउने त भन्ने प्रश्न उठ्यो त्यहाँ। अनि के गरियो त भन्दाखेरि पहिला ज्ञानेन्द्रले जुन विघटन गरेको संसद थियो, राजा ज्ञानेन्द्रले कार्यकारी अधिकार फिर्ता जनतालाई वा संसदलाई फिर्ता गरेपछि अनि उनकै मुखबाट फेरि के गरियो भन्दाखेरि प्रतिनिधि सभा चाहिँ पुनर्बहाली भयो। प्रतिनिधि सभाले माओवादीहरूलाई समावेश गरेर नयाँ संसद व्यवस्थापिका बनाउनका लागि अन्तरिम संविधान बनाउने अधिकार संसदले पारित गर्यो ताली पिटेर। अनि अन्तरिम संविधान बनाउने कुराको डिक्लेरेसन संसदले गर्यो, संसद भङ्ग भयो। अनि अन्तरिम संविधान बनाउने अधिकार जुन त्यति बेला गिरिजाप्रसाद कोइराला प्रधानमन्त्रीको लागि दिएको थियो, उसलाई दिइसकेपछि अन्तरिम संविधान मस्यौदा समिति गठन भयो, त्यसले अन्तरिम संविधान बनायो। अन्तरिम संविधान अनुसार चाहिँ त्यसपछि व्यवस्थापिका संसद आयो। व्यवस्थापिका संसदले निर्वाचन ऐन बनाएर संविधान सभाको इलेक्सनमा लग्यो। त्यहाँ पनि आवश्यकताको सिद्धान्त र वैधताको सिद्धान्त सन्तुलित गरेर लग्यो। अब अहिलेको अवस्था चाहिँ जेनजीका साथीहरू, युवाहरूले बुझ्नुपर्छ यो देश भोलि तपाईँहरूको हातमा छ। म उहाँहरूलाई के अनुरोध गर्छु भने तपाईँहरू इतिहासमा सुनौलो नाम लेखाउनको लागि आन्दोलनमा जानुभयो, कतिपय युवाहरूले ज्यान गुमाए, उनीहरूका बाबुआमाहरूको पीडा छ, तर उनीहरूले राष्ट्रमा तपाईँहरूले भोलि राम्रो नेता बनेर यो देशलाई सम्पन्न पार्नुहुन्छ भन्ने कुरा ठानेर उनीहरू मरेको हो। अहिले अराजक भएर सोच्दै नसोचिकन क्रिकेट खेल्या जस्तो, फुटबल हेरेर उफ्रिया जस्तो गरेर हुँदैन। फेसबुकबाट, मोबाइलबाट दुनियाँ चलाउन गाह्रो हुन्छ। त्यसकारण मैले उहाँहरूलाई के भनिरहेको छु भने लामो समयसम्म हेर्नुहोस्, किनभने अब 10 वर्ष पछाडि तपाईँहरूले देश कम्प्लिटली पूर्ण रूपमा तपाईँहरूले जिम्मामा लिनुपर्ने भयो। जिम्मामा लिने हो भने 10 वर्षभित्र तपाईँहरूले चाहिँ आफूलाई योग्य लिडर बनाउनको लागि विवेक पनि प्राप्त गर्नु पर्यो, अनुभवबाट पनि सिक्नु पर्यो, सबै कुरा गर्नु पर्यो। अनि मैले उहाँहरूलाई भनिराखेको कुरा के हो भने अहिलेको क्राइसिस कहाँ छ भन्दाखेरि संविधान सभाले बनाएको संविधानमा, त्यो त राजाले जारी गरे होइन, कुनै पोलिटिकल पार्टीले जारी गरे पनि होइन, देशको यत्रो 77 लाख मान्छेले भोट हालेर संविधान सभा गठन भएर संविधान सभाले संविधान राम्रो बनाउन सकेन, तर निर्वाचन त जनताले गरे हो नि त। जनताले यो संविधान हामीले हामीलाई नै दियौँ, जनताले आफै संविधान बनायौँ भन्यो। अनि सार्वभौम सत्ता कसमा रहने भन्दाखेरि नेपाली जनतामा भन्यो। अब अहिले राजा छैन, प्रधान के अरे राष्ट्रपति सार्वभौम सत्ता होइन, प्रधानमन्त्री पनि सार्वभौम होइन, आर्मी पनि सार्वभौम होइन। यस्तो स्थितिमा अहिले को मात्रै सार्वभौम हो भन्दाखेरि तपाईँ, म, जनता हो, अर्थात् जेनजीका युवाहरू पनि सार्वभौम हुन्। अनि त्यही संविधान मारेर तपाईँ कसरी चाहिँ अगाडि बढ्नुहुन्छ त? तपाईँ घरमा आगो लगाउनुहुन्छ अनि भोलिपल्ट घरमा बिहे पनि गर्छु भन्नुहुन्छ, मिल्छ? They are contradiction. यदि तपाईँको विवाह भोलि यो घरबाट गर्ने हो भने त घरलाई त सिँगार्नु पो पऱ्यो त, घरलाई आगो लगाउने होइन होला नि। अहिले कस्तो स्थिति म देखिरहेको छु भन्दाखेरि यो घर काम लाग्दैन जलाइदिउँ अनि बिहे भोलि गर्ने हुँदैन। त्यसकारण उहाँहरूले बुझ्ने कुरा के भने सुशीला कार्कीलाई संविधान खारेज गर्ने अधिकार छैन।
सुशीला कार्कीलाई इलेक्सन निर्वाचन नगर्ने अधिकार पनि छैन, सुशीला कार्कीलाई संसद गठन गर्ने अधिकार पनि छैन। सुशीला कार्की प्रधानमन्त्रीलाई के दिएको छ भने देशको सामान्य प्रशासन चलाएर तपाईँले फागुन 21 गते निर्वाचन गर्नुपर्छ भन्ने खालको कुरो राष्ट्रपति र उहाँहरूको बिचको सहमतिबाट भयो। अब अहिले गर्नुहुन्छ भने उहाँहरूले गरे हुन्छ, केही आपत्ति छैन, गर्नु त के पाइँदैन र, बाउ मार्न पाइँदैन र, जेल बस्ने त हो नि, कुरा त्यति त हो नि। बाउ मारे पनि मलाई त मार्दैनन् नि, मारिदिन्छु यो बाबुलाई, मारिदिएँ म जेल गएर बस्छु। अब कोही जेलमै बस्न चाहन्छ भने बाउ मार्छ नै, तर प्रश्न बाउ मार्नु ठिक हो कि होइन, नैतिकताको प्रश्न पनि छ नि त्यहाँ, विवेकको प्रश्न पनि छ नि। भन्दाखेरि मेरो उहाँहरूलाई भनाइ के भने ल ठिक छ, तपाईँहरूले संविधान खारेज गर्नुभयो अनि प्रधानमन्त्री सुशीला कार्कीबाट घोषणा गराउनु भयो, अब प्रत्यक्ष निर्वाचनबाट प्रधानमन्त्रीको नियुक्ति हुन्छ पनि तपाईँहरूले भन्नुभयो। तपाईँले संविधान बाहिरबाट अधिकार नभएको प्रधानमन्त्रीलाई जबरजस्ती गैर संवैधानिक कुरा गराएर निर्वाचन गरेर तपाईँ प्रधानमन्त्री आउनुभयो अनि तपाईँलाई अहिले के अरे रसियाको पुटिनले युक्रेनको राष्ट्रपति त्यसै गरेर आएको भने उसँग हामी वार्ता गर्दैनौँ किनभने ऊ वैधानिक राष्ट्रपति होइन भन, वार्ता गर्न त तयार छ नि। अनि उसले के भन्यो भने पुटिन के अरे जेलेन्स्कीलाई हटाउ न, जेलेन्स्की वैधानिक प्रधानमन्त्री नै होइन, अनि भोलि उसले गरेको एग्रिमेन्ट चाहिँ भोलि निर्वाचित भएर आएको युक्रेनको प्रधानमन्त्रीले राष्ट्रपतिले म मान्दिनँ भन्यो भने के गर्ने? तपाईँहरू उसलाई हटाएर निर्वाचन पहिला गर्नुहोस्, युद्ध विराम गरौँ, तपाईँहरू निर्वाचन गर्नुहोस् अनि गर्छु भने भोलि हामी र 50-60वटा देशमध्ये अमेरिका, बेलायत, फ्रान्स, चीन, भारत, पाकिस्तान जोसुकै धेरै देश यो कुन ऐन अन्तर्गत गठन भएर निर्वाचन भएर कुन संवैधानिक धारा अन्तर्गत निर्वाचन भएर यो भएको हो भनेर यदि भन्यो भने राष्ट्रको सरकारको मान्यताको प्रश्न उठ्न सक्ने खतरा एकातिर यो छ। अर्कोतिर के भन्दाखेरि जसरी उहाँहरूले अहिलेको संविधान मान्नु भएन अनि अर्को समूहले आएर यो अन्तरिम संविधान मान्दिनँ भनेर यसै गरेर तोडफोड गर्यो भने त्यति बेला उहाँहरू के गर्नुहुन्छ? शान्तिपूर्ण तरिकाले द्वन्द्व समाधान गरेर देशलाई लाने हो कि द्वन्द्वमा लाने हो? यो क्रिया। त्यसकारण मेरो भनाइ के हो भन्दाखेरि उहाँहरूले रियलाइज गर्नु पर्यो, उहाँहरूले किन प्रतिनिधि सभा विघटन गर्न तत्पर हुनुभयो, जेनजीका साथीहरूलाई यो कुरो किन विज्ञहरूसँग कुराकानी गर्नु भएन, किन संविधानका विज्ञहरूसँग कुरा गर्नु भएन, किन राजनीतिक साइन्टिस्ट के अरे राजनीतिक शास्त्रका विज्ञहरूसँग कुरा गर्नु भएन? यदि उहाँहरूले त्यो प्रतिनिधि सभा नमारेको थियो भने त त्यसले वैधानिक ढङ्गबाट संविधानलाई परिवर्तन गरिदिन्थ्यो। अनि होइन उहाँहरूको बाहिर तथ्य के छ भने होइन फेरि पुराना पार्टीहरूले के के गर्छन् कि भन्ने डर भयो, मान्दैनन् भने हामी थियौँ नि त। त्यति भइसकेपछि उनीहरूले नमान्दा हामी थिएन, देशमा अर्को आन्दोलन उठ्दैन थियो। देशमा हामी चाहिँ मतलब भनौँ न 6 लाख 7 लाख त प्राध्यापक थियौँ नि त, हामी निक्लिन्थ्यौँ नि त, टिचरहरू निक्लिन्थे नि त, हामी निक्लिन्थ्यौँ नि। अनि सारा जनताले उहाँहरूलाई सब संविधान सभालाई त भोलि के अरे सिंहदरबारलाई त जनताले घेर्थे नि त। यो कुरो भएन, उहाँहरूले नबुझिकन यो गर्दा अहिले क्राइसिस क्रिएट भएको छ क्या।
भोलि गएर यो कुरा अदालतमा पुग्यो भने त्यो हाम्रो जुन चाहिँ इन्टरिम प्राइम मिनिस्टरको जुन चाहिँ बनेको छ त्यो खतरामा आउँछ कि आउँदैन?
अब अदालत भनेको एउटा विवेकको संस्था हो, यसले राजनीति गर्दैन।
हजुर।
भलै अब हिजो कुनै कुनै तरिकाले विभिन्न पार्टीको संलग्न भएका आइडियोलोजी भएका मान्छेहरू न्यायाधीश गएका छन्, तर न्यायाधीश भइसकेपछि उनीहरूले त्यसरी सोच्दैनन्, अहिलेसम्म सोचेको पनि छैन। सोच्ने भएदेखि केपी ओलीले गरेको विघटन सदर भनिदिइहाल्थे नि त। केपी ओली जस्तो पावरफुल प्रधानमन्त्रीले गरेको प्रतिनिधि सभा गलत छ त भन्यो नि त अदालतले। उहाँहरूले अहिले द्वन्द्व बढ्छ, अहिले युवाहरूले राजनीतिमा एउटा सक्रियता देखाएको छ, उनीहरूलाई दुरुत्साहित गर्न, उनीहरूको चाहिँ मनोभावना गिराउनु हुँदैन भनेर पनि अदालतले त्यसो नगर्ला। तर अब स्थिति यहाँनिर पुग्यो कि देश त बर्बादै हुने खालको स्थितिमा पुग्यो। अब प्रधानमन्त्रीलाई जबरजस्ती गर्ने, जबरजस्ती निर्वाचन घोषित गरिदिने, संविधान छैन, यो संविधान खारेज गरेपछि जनता सब्र नै रहँदैन। र मैले त पटक पटक भनेको छु, यदि यो अहिलेको संविधान कसैले खारेज गरिदियो भने अन्तरिम संविधान बनाउने अधिकार भएको कोही पनि व्यक्ति होइन, यो मन्त्री परिषदलाई पनि त्यो अधिकार छैन। छ म जे पनि गर्छु भन्यो भने त हुन्छ, फेरि दादा इदी अमिनले पनि त त्यति बेला सरकार चलायो नि त।
जे गरे पनि हुन्छ, तर वैधानिकताको प्रश्न महत्त्वपूर्ण हुन्छ। यदि त्यस्तो स्थिति आयो भने देश एउटा ठुलो खाडलमा जान्छ। अब यस्तो स्थितिमा जेनजी अभियानका साथीहरूले अदालत हिजोबाट अदालत खारेज गर्नुपर्छ भन्ने माग छ। अनि अदालत खारेज गरेपछि भोलि बरु अदालतको सम्मानमा उहाँहरूले अदालतलाई कायम राख्नुभयो भने त भोलि अदालतले व्याख्या गरेर पनि यो उपाय निकाल्न सक्छ नि त। भोलि यस्तो क्रिटिकल अवस्थामा हामीले कसरी देशलाई निर्वाचनतिर अगाडि लाने, के गर्ने भन्ने बारेमा सर्वोच्च अदालतले यसमा चाहिँ सुनवाई गरेर राय दियोस् भन्यो भने त विभिन्न देशमा त्यस्तो भएको छ, पाकिस्तानमा पनि भएको छ पहिला एकपल्ट। यसले सर्वोच्च अदालतले थुप्रै वकिलहरूलाई त्यो इस्युमा बहस गर्न बोलाएर अदालतले फैसला गरेर भन्न सक्छ नि, यसमा यो आवश्यकताको सिद्धान्त प्रयोग गर्दै राष्ट्रपतिलाई संविधानलाई संशोधन गर्ने अधिकार दिएर राष्ट्रपति मार्फत संविधान अध्यादेशद्वारा संशोधन गरेर निर्वाचन गराउने भनेर व्याख्या गरिदिन सक्छ। अनि त्यो संस्था पनि मारेपछि अनि कसले के गर्ने भन्दाखेरि मलाई के लाग्छ भन्दाखेरि यो मुभमेन्टलाई हाइज्याक गर्नको लागि कुनै न कुनै तत्त्व यहाँभित्र छिरेको छ। त्यो कुरोमा म अब कन्भिन्स छु। किन जेनजी आन्दोलनका विद्यार्थीहरूको तोडफोड गर्ने नियत पनि थिएन, हामी पनि सुनिरहेको थियौँ। हाम्रै कलेजबाट गएका विद्यार्थीहरूले टेलिफोन गरेर पनि भनिरहेको थिए, सर को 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 जाँड खाएको मान्छेहरू पनि आयो अहिले, हो सतर्क बस भनेर हामीले पनि त्यति बेला भनेका छौँ। घुसपेट भयो, देश चाहिँ के भने 1 खर्ब करिब 2 खर्ब करिब करिबको क्षति भयो। 86 अर्बको त निजी होटलहरूदेखि लिएर घरहरू जलेको छ। निजी होटलहरू 20वटा 25वटा ठुल्ठुला होटल जलेको छ। प्रत्येक होटलबाट 200-500 का दरले रोजगारी गर्दाखेरि पनि 20,000 रोजगार गएको छ। मान्छेले चाहिँ दसैँ मनाउनु पाएको छैन। घुसपेट थियो, जसले आन्दोलन गर्यो त्यसले तोडफोड गरे होइन, जो तोडफोड गर्यो त्यसको उद्देश्य जेनजीलाई अर्थात् अहिलेको युवाहरूलाई राजनीतिमा ल्याउने नै होइन। उसले त कोसँग शत्रुता साध्नु थियो वा कसले चाहिँ उसलाई पठाएको थियो एक। अब अहिले त्यसपछि दोस्रो स्टेजमा कहाँ षड्यन्त्र भयो भन्दाखेरि हतार हतार प्रतिनिधि सभा विघटन गराउने कुरामा अर्को षड्यन्त्र भयो। अब अहिले आएर फेरि के भन्दाखेरि तपाईँको ग्रुप ग्रुप बाँडिराखेको छ, तपाईँको जेनजी भनिने साथीहरूले बोलेका टिकटकमा भाषा सुन्न लायकका हुँदैनन्। अब त्यो को आएर जेनजी भइराखेको छ तेरिका त्यो आमा चकारी शब्द बाहेक केही पनि बोल्दैन। उनीहरूको बिचमा छलफल भइराखेको छैन। उनीहरूले छलफलमा जहाँ जहाँ गएर छलफल गरिराखेका छन्, मानिसले विभिन्न खालका आइडियाहरू दिएर कसैले भड्काउने खालका आइडिया, कसैले के गर्ने, कसैले विरोधी बनाउने, कसैले टुक्र्याउने खालका कुरा। म मात्रै सायद एउटा हुँ जसले सबैलाई भेट्दाखेरि एकताको कुरा गरिरहेको छु। तपाईँहरू एक हुनुहोस्, तपाईँहरू जो जो अहिले नेतृत्वमा हुनुहुन्छ तपाईँहरूलाई मैले आज पनि भेट्दा कतिपय साथीहरूलाई भेट्दा भने तपाईँहरू यो 1 घन्टामा कुरा गरेर तपाईँहरूलाई सिकाउन सकिँदैन। तपाईँहरू 5-6 घन्टा बस्नुहोस्, तपाईँहरूलाई प्रेजेन्टेसन गरेर प्रो एन्ड कन्स यसको पक्ष विपक्ष बताउन सक्छु म भनेर मैले भनिरहेको छु। अब यस्तो स्थितिमा के भन्दाखेरि एउटा त भोलि यो सरकारको मान्यताको प्रश्न हुन सक्छ, अर्को कुरो यसले यो नमान्ने राजनैतिक पुराना पार्टीहरूलाई अब 8वटा पार्टीले हिजो त सही गरिसके, यो यस्तो नाजायज कुरा पनि गर्नुहुन्छ भनेर उनीहरूले चाहिँ के भने त्यो गरिसके। र अब जति जति तपाईँले के सोध्नु भएको थियो भन्दाखेरि अदालतको के जति यी पोलिटिकल पार्टी यिनीहरूले जति मिस्टेक गर्दै गर्छन् नि यस्ता कुराहरू, यो कानुन र संविधानभन्दा बाहिर गएर हतार हतार चाँडो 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 भनेर जुन भत्काउने काम गर्छन्, वैधानिकता छोड्दै जान्छन्, त्यही वैधानिकता छोडेको कुरालाई लिएर बाहिरपट्टि अर्को आन्दोलन निर्माण हुनसक्छ र त्यसले त्यो आन्दोलनले फेरि यिनीहरूलाई पराजित गर्यो भने यो देश ध्वस्त भयो। तिनै नेताले 50 वर्ष शासन गर्छन्, तिनीहरूले भ्रष्टाचार गरेर खान्छन्, युवा राजनीतिमा फ्रस्ट्रेसन हुन्छ र हामी जस्ता मान्छेले पनि यो देश बस्न लायकको रहँदैन। त्यसकारण यो आन्दोलनको जुन उपलब्धि हो त्यो उपलब्धि जोगाउन उहाँहरूले अहिले भएको संविधानलाई रक्षा गर्दै यसलाई प्रयोग गर्दै निर्वाचनमा भनौँ न 7 महिना 8 महिनाभित्र निर्वाचन गराएर त्यसपछि जाने तरिकाको देखाउनका लागि होइन। हाम्रो माग प्रत्यक्ष प्रधानमन्त्रीको थियो, कहाँ थियो प्रत्यक्ष प्रधानमन्त्रीको माग? उहाँहरूको आन्दोलन उठ्दा त भ्रष्टाचारको विरोध गरेको थियो, यो कुरा गरेको थियो, यो त भोलिपल्टको माग हो। अनि भोलिपल्टको माग चाहिँ हो। अब एउटा अर्को उपाय के मात्रै हो, बङ्गलादेशको मोडल भनौँ न, बङ्गलादेशको मोडल चाहिँ के हो भन्दाखेरि आन्दोलन भयो, व्यापक रूपमा तोडफोड भयो, तोडफोड भइसकेपछि प्रधानमन्त्री भारत गयो, आर्मीले लियो पहिला, मार्शल लगायो क्या, यो सैनिक कानुन भन्छ नि, सैनिक कानुन लिएर बङ्गलादेशको सत्ता चाहिँ आर्मीले लियो। त्यही आर्मीले लिएको मार्शल ल अन्तर्गत उसले यो सरकार बनाएको हो क्या। यो सरकार हाम्रो जस्तो इन्डिपेन्डेन्ट सरकार होइन बङ्गलादेशको, हाम्रो चाहिँ सैनिकले बनाएको होइन, राष्ट्रपतिले नियुक्त गरे हो। बङ्गलादेशको चाहिँ आर्मीले सत्ता लिएर अनि उनीहरूले बनाइदियो। एक्ज्याक्टली अहिले पनि पावर बङ्गलादेशको को हो? आर्मी हो। तर आर्मीले तँ चला भनेर प्रधानमन्त्री पनि नभनिकन त्यो डाक्टर युनुसलाई, त्यो एउटा प्रधानमन्त्री होइन, उसलाई त्यो अधिकार दिएको छ। त्यसकारण देशको सत्ता अहिले कहाँ कसको हातमा छ बङ्गलादेशमा भन्दा सेनाको हातमा हो। सेनाले उसलाई प्रशासन गर्न लगाएको हो। तर हाम्रोमा त सुशीला कार्की बकाइदा प्रधानमन्त्री हो नि, राष्ट्रपतिले नियुक्त गरेको। त्यसकारण यदि आर्मीले लियो भने, यदि आर्मीले सत्ता लियो भने चाहिँ उहाँहरूले भने जस्तो संविधान पनि खारेज हुन्छ। त्यति बेला सार्वभौम सत्ता पनि आर्मीकै हातमा जान्छ। आर्मीले नै सरकार गठन गर्छ, आर्मीले नै संविधान दिन्छ, आर्मीले नै मिति कहिले हो भनेर तोकिदिन्छ। अनि त्यसमा तर त्यसपछि बन्ने सरकार पपेट गभर्मेन्ट हुन्छ। आर्मीले सत्ता एकपल्ट लिइसकेपछि ऊ देशको राजनीतिको पाकिस्तानको स्थिति हुन्छ। त्यसैले हामी पाकिस्तानको जस्तो आर्मीलाई सधैँ राजनीतिको प्रमुख बनाउने मोडलमा जाने हो कि एउटा मोडल, अर्थात् पाकिस्तान र बर्माको मोडल हो कि एउटा, पाकिस्तान र बर्माको मोडलमा जाने मोडल एउटा हो, एउटा श्रीलङ्काको मोडलमा जाने मोडल हो। श्रीलङ्काको मोडल भने के भन्दाखेरि निश्चित समय पछाडि निर्वाचन हुने, निर्वाचित श्रीलङ्काले एकदम सेफ ल्यान्डिङ गर्यो, कस्तो राम्रो यङ प्रेसिडेन्ट आयो, उसले अहिले चाहिँ सबै कुरा गरिराखेको छ। एउटा चाहिँ के भन्दाखेरि हाम्रो अर्को मोडल चाहिँ के भन्दाखेरि अहिलेकै संविधानभित्र बसेर प्रतिनिधि सभा निर्वाचित गर्ने, प्रतिनिधि सभामा म्याक्सिमम धेरै क्याम्पेनबाट बौद्धिकहरू, युवाहरू लागेर नयाँ मान्छेहरू, नयाँ चाहिँ के भन्दाखेरि फिगरहरू, युथहरूलाई ल्याउने र त्यो प्रतिनिधि सभाको पहिलो बैठकबाटै अहिलेको संविधानलाई परिवर्तन गरिदिने र परिवर्तन गरेर 1-2 महिना पछाडि जनउत्तरदायी प्रधानमन्त्री, जनताले निर्वाचित गरेको प्रधानमन्त्रीमा चाहिँ चुनाव गर्ने। 1-2 महिनासम्म सुशीला कार्की नै प्रधानमन्त्रीमा रहनुहुन्छ, प्रतिनिधि सभा आउँछ, प्रतिनिधि सभाले संविधानलाई परिवर्तन गर्छ, निर्वाचन हुन्छ, नयाँ प्रधानमन्त्री आउँछ। यो स्टेपबाट गइयो भने देशको वैधानिकता मर्दैन। अनि त्यसपछि के भन्दाखेरि युवाहरूको सधैँका लागि एउटा सही ढङ्गबाट नेतृत्व स्थापित हुन्छ। तर उहाँहरूले हतार गर्नुभयो भने देशको इलेक्सन पनि हुँदैन। आर्मीले सत्ता लियो भने देशसम्म रहला, तर आर्मीले पनि नलिएर त्यति बेला युएनको फौजको नाममा अमेरिकाको फौज, छिमेकीलाई असर पर्यो भनेर भारतको फौज, भारतीय तथा युएनको फौजको नाममा अमेरिकन फौज आएपछि हामी सहँदैनौँ भनेर चाइनिज आर्मी, यो देशलाई युद्धको भूमिमा नलानुहोस्। हामीले जे देखेका छैनौँ भविष्यमा, तर आजका घटनाहरूलाई हेरेर यदि भुसमा आगो लागेको छ भने यो भुस जल्छ भन्ने कुरा त महसुस गर्न सक्नुपर्छ नि। खै त जलेको छैन त भन्ने होइन। त्यसकारण युवाहरूले सचेत हुने बेला छ अहिले। त्यसकारण देश कति जटिल भूराजनीतिमा जान सक्छ।
अलिकति यसलाई बाहिरको एस्पेक्टबाट हेर्दाखेरि होइन, अब जस्तै हामीले हाम्रो भित्रको कुरा त गऱ्यौँ होइन, तर बाहिरको एस्पेक्ट अलिकति हेर्दाखेरि सबै ठाउँमा यस्तै लगायत यस्तै किन भइरहेछ त? जस्तै पेरुमा भयो, जोर्जियामा भयो होइन, त्यहाँ केही एउटा ऊ छ कि South East Asia as a होलमा यो ट्रेन्ड देखेछ होइन, त्यो किन भएको, लाइक तपाईँको हिसाबमा चाहिँ किन त्यो ट्रेन्ड चलिरहेछ अनि नेपाल चाहिँ त्यहाँ कसरी लाइक हुन्छ नि एउटा पिक्चरमा छिर्यो भन्ने?
यो अहिलेको अवस्था के हो भन्दाखेरि हामीले अलिकति भित्र गएर यसलाई विश्लेषण गर्नुपर्छ। अहिलेको यो एरा भनेको यो 18औँ शताब्दीको युरोपियन इन्लाइटनमेन्ट एरा जस्तो, जति बेला चर्चले शासन गरिरहेको थियो, पादरीहरूको राजनीतिमा कन्ट्रोल थियो, उनीहरू यो दुनियाँ भनेको भगवान्ले डिजाइन गरे हो, यहाँ जे हुन्छ सबै परमेश्वरको इच्छा अनुसार हुन्छ, कोही मर्दैछ त्यो पनि परमेश्वरले हो, कोही जन्मिँदैछ त्यो पनि परमेश्वरले हो, भैँचालो आयो त्यो पनि परमेश्वरले हो। त्यस कारण यसको जसले विरोध गर्छ त्यो चाहिँ हर्जी हो, यो चाहिँ इन्फिडल हो, यसलाई सिद्ध्याउनुपर्छ, यसलाई सजाय दिनुपर्छ भनेर पादरीहरूले भन्थे।
थुप्रो फिलोसफरहरू आए, उनीहरूले के भन्यो भने अबको युग भनेको ज्ञानको ज्योतिको युग हो, अब तिम्रो अन्धविश्वासले दुनियाँ चल्दैन। अनि तपाईँले नाम सुन्नुभएको होला नि, फ्रेडरिक निजा, जर्मन फिलोसफर, उसले भन्यो the God is dead, we killed him. अब हामी भगवान्बाट शासित हुँदैनौँ, अब हामी आफ्नोबाट आफै शासित हुन्छौँ। अनि उसले गभर्मेन्टको कन्सेप्ट ल्यायो, एउटा महान व्यक्तिको कन्सेप्ट ल्यायो। त्यो युगबाट अहिलेसम्म आउँदाखेरि हामी डिजिटल रिभोल्युसनको एजमा आयौँ। डिजिटल रिभोल्युसनको एजमा आउँदाखेरि हिजो त्यो एजमा सबै नलेजहरू जेनेरेट गर्नु पर्थ्यो मान्छेको माइन्डले। अहिले डिजिटल एजमा आउँदाखेरि चाहिँ हामी संसारभरि उत्पादन भएको जुन नलेज छ त्यो नलेजलाई एउटा मेसिनभित्र तानेर हामीले प्राप्त गरिरहेछौँ क्या। अब यसमा एउटा अत्यन्तै पोजिटिभ पक्ष के भयो भन्दाखेरि हिजो मान्छेले एक वर्षमा एउटा किताब लेख्थ्यो भने अहिले एउटा मान्छेले एक वर्षमा 10वटा किताब लेख्न सक्छ। Access to knowledge, access to information easy भयो। त्यो मानिसको सभ्यतामा मानिसले विज्ञानबाट प्राप्त गरेको एउटा महान उपलब्धि हो। तर यसले अर्कोतिर के गर्यो भन्दाखेरि अब तिमीले दिमागले सोच्नै पर्दैन, सबै कुरा एआईले गरिदिन्छ भन्ने कन्सेप्ट नै आयो। र अहिलेको युवाहरूमा शासन हामीले गर्ने नै होइन, शासन त अब इन्फर्मेसनले गर्छ भन्ने खालको एउटा आइराखेको हुनाले यो डिपार्चर हो। भनेको मतलब 18औँ शताब्दी, 19औँ, 20औँ शताब्दी, यो करिब करिब 250 वर्षको जुन एरा हो त्यो एराबाट अब अर्को नलेजको ठाउँमा जान लागिराखेको हो यो। त्यसले गर्दाखेरि एउटा सबै मान्छेले चाहिँ जुन स्रोतहरू छ अब उसले किन धेरै सोचिरहनु पर्यो, जबकि उसलाई प्राप्त सबै नलेज छ भने उसले छानेर त्यसबाट गर्ने हो भनेपछि वाद अब आवश्यक छैन भन्ने खालको एउटा रिभोल्युसनको अवस्था आएको छ। त्यस कारण यो डिजिटल रिभोल्युसनको एउटा चाहिँ यान्त्रिक क्रान्तिको एउटा अवस्था पनि हो। तर यो यान्त्रिक क्रान्तिको अहिलेको जुन अवस्था हो, संसारमा एउटा ठुलो कोल्ड वार अहिले चाहिँ क्रिएट भयो। कसरी क्रिएट भयो भन्दाखेरि लामो समयदेखि संसारलाई आफ्नो प्रभुत्वमा राखेर आफूले भनेअनुसारको कुरा गर्ने, उपनिवेश बनाउने, उसको तेल लैजाने, उसको स्रोत प्रयोग गर्ने, उसको सुन लाने कुरामा पश्चिमी देशहरू एकलौटी अधिकार प्रयोग गरिरहेथे र उनीहरू के पनि भन्थे भन्दाखेरि युरोप भने चाहिँ गार्डन हो, अरू भने चाहिँ जङ्गल हो भनेर उनीहरू हिजो अस्तिसम्म भन्दै थिए, अहिले पनि भनिरहेछन्। यो हाम्रो अदबमा हुनुपर्छ भन्ने वेस्टर्नहरूको एउटा ठुलो खँदिलो आवाज थियो। त्यस कारण उनीहरूले ल्याटिन अमेरिकाका स्रोत पनि आफ्नो कब्जामा राखे, एसिया पनि आफ्नो कब्जामा थियो। तर 50 वर्ष करिब कोल्ड वार पछाडि यो वेस्टर्न डोमिनेसन खतम हुने एउटा एरा आयो। गर्दै गर्दै अब त एसिया इकोनोमीको हब भयो, भारत धनी भयो, चीन धनी भयो, जापान लगायत अब त सम्पूर्ण इकोनोमी त एसियामा आयो। अनि त्यसै गरी दक्षिण अमेरिका पनि त्यसै गरी इकोनोमीको केन्द्र त्यो पनि हुँदैछ। अफ्रिका बुमिङ छ, तर युरोपले आफ्नो सबै यो स्रोतहरू सिद्ध्यायो क्या। यो एउटा स्थिति कस्तो भयो भन्दाखेरि अहिलेसम्म त त्यो अब एउटा इनर्सियाले चलिरहेछ, तर एक ठाउँमा त्यो स्टप भयो भने त्यो उठ्न नसक्ने स्थितिमा पुग्यो, एक्जस्ट गर्यो। नलेज पनि एक्जस्ट, रिसोर्सेस पनि एक्जस्ट, डिस्कभरी पनि एक्जस्ट। युरोप र अमेरिकाको पश्चिमी देशको शासकहरू आत्तिएका छन्। अब उनीहरू त्यसले गर्दाखेरि आफ्नो लामो सर्भाइभलको लागि उनीहरू के चाहन्छन् भन्दाखेरि यो स्रोत र उसमा चाहिँ हाम्रो डोमिनेसन रहिरहोस्, उनीहरू हामी सकिन्छौँ भन्ने डरले उत्तेजित भएका छन्। यतापट्टि वर्ल्ड चाहिँ कस्तो भयो भन्दाखेरि अब ब्राजिल एकदम पावरफुल, मेक्सिको एकदम पावरफुल ल्याटिन अमेरिकामा भयो, साउथ अफ्रिकादेखि लिएर अन्य थुप्रै देशहरू, केन्याहरू अफ्रिकामा पावरफुल भएर आए। यता एसियामा ठुल्ठुलो जोग्राफी र ठुल्ठुलो त्यो भएको भारत र चीन भयङ्कर पावरफुल भएर आए। उता रसिया कन्भेन्सनल पावरै हो, पुरानो सभ्यता हो भन्दाखेरि अहिले मल्टिपोलर भयो वर्ल्ड। मल्टिपोलर हुँदाखेरि पश्चिमी देशका सरकारहरूले यो सिङ्गापुरको एकजना कूटनैतिक तथा यो इन्टरनेसनल रिलेसनको प्रोफेसर पनि हो, किशोर माहबुबानी भन्ने, उसले के भन्छन् भन्दाखेरि अहिलेको आजको यो अवस्था पश्चिमले परिवर्तनमा आफूलाई समायोजन नगरेको कारणले भयो। परिवर्तन भयो तर त्यो परिवर्तनमा ऊ समायोजन हुन चाहेन, ऊ अलग्गै बस्न चाह्यो। त्यसले गर्दाखेरि ऊ डरायो, डराएपछि ऊ अफेन्सिभ छ। त्यसकारण उसले यो रसिया, चाइना, भारत, मेक्सिको, ब्राजिलहरूको राइज नहोस् भन्ने उसले चाहिरहेको थियो। अब उसको व्यापार संसारभरि डलरमा आधारित छ, संसारले उसको डलरबाटै पेमेन्ट गर्नुपर्छ भनौँ न। रसियाले भारतलाई तेल बेच्यो, पहिला त भारतले उसलाई डलर पेमेन्ट गर्थ्यो। इन्डियाले हामीलाई चामल पठाउँछ, रक्सोलबाट चामल आउँछ, तर हाम्रो डलर गइरहेछ। यिनीहरूले के भन्यो भने डलरको प्रभुत्व भयो, हाम्रा पैसाहरू कहिले पनि उन्नति भएनन्। त्यसकारण अमेरिकाले डलर समातेर जहिले पनि हामीलाई दमन गर्यो। अन्तर्राष्ट्रिय सम्बन्धमा युएनमा पनि उसैको बोली, ऊ एक्लैले सबैलाई। अब यो हुँदैन, बहुध्रुवीयताको कुरा, डलर चाहिँ अब हामी प्रयोग नगरौँ भन्ने जुन यिनीहरूको ब्रिक्समा यो आयो, ब्रिक्समा डलरको सट्टा चाहिँ अब ब्रिक्स करेन्सी बनाउने भन्ने जस्ता कुरा आएपछि अमेरिका आत्यो र संसारभरि अहिले यो लडाइँ हो। यसले के गरिराखेको छ भन्दाखेरि डिजिटल इन्फर्मेसनमा डिपेन्ड गर्ने युवाहरू सबै, चाहे एआईमा होस्, चाहे चाहिँ फेसबुकमा, इन्स्टाग्राम जेमा होस्, त्यो इन्फर्मेसन त वेस्टबाट फ्लो हुने हो नि त। यो सर्भिलेन्स क्यापिटलिजम भन्छ। तपाईँ पढ्न चाहिँ यहाँ पढ्नुहुन्छ, तर उसको नलेजले तपाईँलाई कन्ट्रोल गर्छ। त्यहाँबाट आइराखेको छ र उसले अनेक अनेक सिद्धान्तहरू बनाइरहेछ। त्यसकारण चाहिँ उसले राइट र उसको कुरा गर्छ, तिमी तिम्रो कल्चरभित्र किन बस्नुपर्छ, okay this is new culture भन्छ। हाम्रो यहाँको मान्छेले बगावत गर्छ, किनभने घरभित्र त बाबुआमाले कन्ट्रोल गरेको छ। अब अहिले तपाईँ यहाँबाट 1 घन्टा 1.5 घन्टा टाढा जानुभयो भने ऊ त्यो बाहिर गेटसम्म पुगेर तपाईँको मम्मीले 3 घन्टा राम्रो गरे, होस् गरे, मोटरसाइकल राम्रो चला है, यही हो नि। किनभने they can not think they exist without you, that's a family structure. यो सबै देशमा यही हो, वेस्टर्न कन्ट्रीहरूमा बाहेक। तपाईँ आफ्नो दाई 2 दिन तपाईँसँग छुट्टिएर जानु पऱ्यो भने you don't feel good, कहाँ भयो के भयो। अनि पानी पऱ्यो भने ला दाई त्यहाँ गएको थियो पानी पऱ्यो, this is what. So त्यो इन्फर्मेसनले यङ जेनेरेसनलाई चुडालिराखेको छ। त्यो चुडाल्ने क्रममा दुईवटा, एउटा ल्याटेन्ट, एउटा नदेखिने एउटा सङ्घर्ष छ। त्यो सङ्घर्ष के हो भन्दाखेरि युथहरू समाजको यो मेनस्ट्रिम स्ट्रक्चरबाट अलग्गिन चाहन्छ, युथहरू बाहेकको अर्को पुस्ताले उसलाई आफूसँग समाहित गरेर राख्न चाहन्छ। यो लडाइँमा तपाईँको बाबु आमा दाजुहरू नन जेन्जीले हाम्रो भ्याल्युज भन्छ, उसले आफ्नो भ्याल्यु र मान्ने र मूल्य र मान्यता राख्न खोज्छ। त्यो जेन्जी तलको पुस्ताले चाहिँ यही भ्याल्यु र यही ट्रेडिसनका कुराहरूले म चाहिँ कहिले पनि मेरो फ्रिडम प्रयोग गर्न पाइनँ भनेर उसले ठान्छ, बगावत त्यहाँ छ। त्यसैले प्रत्येक घरभित्रको क्लास हो यो, स्टेटको मात्रै क्लास होइन। अब त्यहाँनिर एउटा प्रब्लम के छ भनेर भन्दाखेरि 1960देखि 90सम्मको जुन पुस्ता हो त्यो संसारका सबै गाह्रो टाइममा यो बाँच्यो क्या। वर्ल्ड वार पनि यसैले देख्यो, वर्ल्ड वारमा पनि त्यो पीडा पनि यसले देख्यो, इकोनोमिक क्राइसिस पनि यसले देख्यो, गरिबी पनि देख्यो, अनेक जातीय द्वन्द्व पनि देख्यो, टेरोरिजम पनि देख्यो। त्यसकारण यो पेसेन्स छ, यसमा धैर्यता छ। अब यतापट्टि के भन्दाखेरि अहिलेको जेनेरेसनले फ्रिडमको कुरा मात्रै गर्छ। यसले हरेकपल्ट हरेक चिजमा फ्रिडमको कुरा गर्छ। तपाईँले कुरा गर्नुभयो भने अलिकति कुरा गर्ने बित्तिकै मेरो फ्रिडमको कुरा गर्छ। जब त्योभन्दा अघिल्लो पुस्ताले चाहिँ त्यो उसको मात्रै फ्रिडमको कुरो होइन, उसले चाहिँ रेस्पोन्सिबिलिटीको कुरा गर्छ। सो म संसारमा अहिले देखिराखेको यो चेन्ज एउटा डिपार्चरको एजमा आउँदाखेरि this is not a fight between two generation, this is not a fight between young population and the older population. यो के हो भन्दाखेरि रेस्पोन्सिबिलिटी र फ्रिडमको बिचको लडाइँ हो। रेस्पोन्सिबिलिटी र फ्रिडमको बिचको लडाइँ कस्तो हुन्छ भन्दाखेरि रेस्पोन्सिबिलिटी एकाउन्टेबिलिटीमा बसेको मान्छे मोर करप्ट भयो, उसले आम मान्छेप्रति रेस्पोन्सिबल हुन सकेन। त्यसकारण यङ जेनेरेसनमा फ्रिडमको चाहनाले त्यसको विरुद्धमा छ। So we don't have a philosophy to control it. अहिलेको प्रब्लम त्यो हो।
त्यसैले कम्तीमा एसियामा त्यो प्रब्लम नहुनुपर्ने हो, किनभने हामी कहाँ लामो भ्याल्यु छ र त्यो भ्याल्युजले हाम्रो चाहिँ यो जेनेरेसनलाई पनि एकदम चाहिँ अधिकार दिएको छ। जस्तो चारवटा आश्रमको कुरा गर्छ नि हाम्रो शास्त्रमा, तपाईँको त उमेर त उफ्रिने नै हो, तीन तलाबाट फलान्ने नै हो भन्छ त हाम्रो शास्त्रले। अहिले गरे नगरे कहिले गर्छस्? ओके, अहिले त खाने बेला हो, लाउने बेला हो, विवाह गर्ने बेला हो, कुद्ने बेला हो, आर्मी हुने बेला हो। अनि त्यसपछि एडल्ट भइसकेपछि खेती किसानमा काममा जा। 60 वर्ष पछाडि तेरो काम छैन, अब जङ्गलमा जा भन्दैन र हाम्रोले त। त्यसका मेरो भनाइ के हो भने हाम्रो के अरे केपीजीले, यो प्रचण्डजीले, देउबाजीले वनप्रस्थ गरिदिएको भएदेखि त यो समस्या आउँदैन नि त, तलकोले माथि आउन पाउँथ्यो नि। भन्दाखेरि यसलाई एकदम एनालोजिकल्ली एकदम सटिक भन्दा के मात्रै हो भन्दाखेरि पोखरीमा पानी जम्यो, त्यसको निकास भएन, पानी पोल्युटेड भयो। त्यो पोल्युसनभित्र युथ पनि पोल्युटेड छ, ओल्ड पनि पोल्युटेड छ।
तपाईँलाई लाग्छ अब जस्तै जुन चाहिँ तपाईँले कुरा गर्नुभयो इन्डिभिजुअलिजम हुन्छ नि, जुन चाहिँ जेन्जिजहरूले सिक गरिरहेछन्, हाम्रो प्यारेन्ट्सहरूले चाहिँ कलेक्टिभिजम होइन, कलेक्टिभ भएर बस्नु पऱ्यो भन्ने छ। तपाईँलाई लाग्छ जेन्जीको जुन चाहिँ फ्रिडम, सिक टु फ्रिडम, त्यो समवाट भ्यालिड छ भनेर?
होइन, भ्यालिड हुन्छ मलाई लाग्छ आफ्टर 20 इयर्स। अहिले तपाईँ हाम्रो इकोनोमी एकदम तल भुइँमा छ। न त युवाले एक्लै बाँच्न सक्छ, न त आफूलाई योग्य बनाउन नै सक्छ। त्यसैले कोलेक्टिभली उसले आफूलाई योग्य बनाउनको लागि त फ्यामिलीकै सपोर्ट लिने हो। फ्यामिलीको सपोर्टबाट ऊ कम्पिटेन्ट भएपछि अनि उसले इन्डिभिजुअल बन्ने हो र उसले आफ्नो सन्तानलाई पनि इन्डिभिजुअल बनाउने हो। भन्दाखेरि अहिले नै यदि कलेक्टिभिजमलाई डिस्ट्रोय गर्ने हो भने त where does he get support to educate himself competently? अहिले चाहिँ भनौँ न, जतिसुकै तपाईँहरूले भने पनि एउटा घर परिवारभित्र काम गरिराखे के अरे पढिराखेको एउटा विद्यार्थी जो 18, 19, 20, 22 को छ, उसका लागि प्यारेन्ट्सहरूले घरभित्र गरेको सङ्घर्ष उसले देखाएको छ र कहिले? मैले क्लासमा भन्थेँ, त्यो कुराले पछि धेरैले मलाई गाली पनि गर्थे। पछि पछि के भन्थे भने, यदि तिमी साँच्चीकै राम्रो छोरा सन्तान बन्ने हो भने तिमी 12 बजे, 11 बजे, 11:30 बजे बाउ र आमाको कोठाको बाहिरपट्टि, ढोकाको बाहिरपट्टि जाऊ। They still talking. त्यो उनीहरूको कुराकानीमा कथा भनिरहेको छैन, श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई। उनीहरूको एउटै चुनौती के छ भने अरूका छोराछोरी जस्तै हाम्रो छोराछोरीलाई पनि राम्रो कलेजमा कहाँ पढाउने होला, क्याम्ब्रिजमा पढाउन पाए हुन्थ्यो, अक्सफोर्डमा पढाउन पाए हुन्थ्यो। अनि त्यहाँनिर कुरा त के भएको हुन्छ भने एक्सफोर्डमा एडमिसन पायो भने त बरु घरै ब्याङ्कमा भए पनि राखिदिने। So that is their concern. त्यसैले अहिलेको यङ जेनेरेसनलाई यति कम्पिटेन्ट र यति फ्री कसले बनायो? बाबुआमाले हो नि। बाबुआमाको सपोर्ट बेगेर ऊ हुन्थ्यो र? त्यस कारण युरोपमा किन त्यति धेरै मान्छेहरू गरिब छ? भात खान पाउँछ तर उनीहरूले आफै सङ्घर्ष गर्नुपर्छ, आफै कमाउनुपर्छ। त्यसैले उनीहरूले बिहे गर्ने टाइम छैन। फ्रस्ट्रेसन हेर्नुहोस्, अहिले म चाइनामा पढाउन जाँदा देख्छु, चाइना त्यही लेभलमा पुग्यो, कोही पनि बिहे गर्न चाहँदैन। उसले बिहे गरेर एक वर्ष बच्चा हुर्काउन्जेलमा त उसको त खानै नपाउने गरी गरिब भइसकेको हुन्छ। सो हाम्रो सोसाइटीले उनीहरूका प्रब्लमबाट सिक्ने हो। फ्यामिलीमा हाम्रो बाबुआमाले घर चाहिँ भनौँ न ह्यान्डओभर गर्छ, बाबुआमाको सम्पत्ति इनहेरिट हामी गर्छौँ। कोलेक्टिभली इन्डिभिजुअलका चोइसहरू, लुगा लगाउने कुराहरू, पढ्ने कुराहरू आफ्नो तरिकाले गरे पनि if we unite intergenerational family बनायौँ, बाबुआमा पनि बस्छन्। मैले बाबुआमाको भ्यालुलाई क्रिटिसाइज गर्दिनँ, छोरा पनि बस्छ, छोराको क्रिटिसाइज पनि हुँदैन। र मैले देखेको धेरै घरमा के हो भने छोराछोरीले फेसन गऱ्यो भने बाबुआमालाई खुसी लाग्छ क्या, वास्तवमा के लगाएको त भन्छन्, but they become very happy. So यो इन्टरजेनेरेसन फ्यामिली त हाम्रोमा छ। त्यस कारण हाम्रोमा यो चिज के भन्दाखेरि यो लेभलको क्राइसिसबाट उठेको भन्दा पनि म के देख्छु यहाँ भन्दाखेरि राजनीतिलाई क्याप्चर गरेर राजनीतिमा माफियाहरूसँग नेताहरूको सम्बन्धले पोलिटिसियन्स र व्यापारीहरूको नेक्सस भयो। त्यो नेक्ससबाट के भन्दाखेरि सर्टेन व्यापारीले राज्यको सुविधाबाट धन कमाएको कमाइ गर्यो, उसले कमाएको धन नेतालाई दियो र परिणाम के हो भन्दाखेरि पोलिटिक्स र व्यापार बिजनेस जब युनाइट हुन्छ नि, मेरो भाषामा भन्दाखेरि when they marry, they procreate a baby, that baby is corruption. नेपालमा करप्सनको विरुद्धमा यो युवाले उठाएको आवाजका पछाडि हामी उठेको कारण किन भन्दाखेरि कि उसको त अप्सनै छैन, ऊ त निराश छ। यिनीहरूले करप्सन नगरिदिएको भए ऊ यो देशमा बसेर राम्रो इन्जिनियर हुन पाउँथ्यो। तर त्यो के भयो भन्दाखेरि इन्जिनियरिङ गरेर आएर बसेको छ, भनौँ न अहिलेको मेडिकलको प्रब्लम, एमबिबिएस पास गरेर आएको छ, 1 करोड रुपियाँ लिन्छ पढ्दाखेरि। किन 1 करोड खर्च गर्नुपर्छ एमबिबिएस पढ्न? राज्यले दिन सक्दैन। किन दिएको प्राइभेट सेक्टरलाई 1 करोडमा? राज्यले 9वटा कलेज चलाइदिए भए त भइहाल्थ्यो नि। अनि उसले 14,000 र 10,000 रुपियाँमा काम गर्नुपर्छ। So that's an exploitation. त्यस कारण अहिलेको जेनजी र पेरु र जर्जियाको जुन आन्दोलन हो त्यो एउटै होइन। यहाँको आन्दोलन प्योरली पोलिटिकल आन्दोलन हो र यो सेन्सिबल आन्दोलन हो। भ्याल्यु क्रस गरेर भ्याल्यु डिस्ट्रोय गर्नका लागि गरे आन्दोलन पनि होइन, तर त्यहाँ चाहिँ त्यो हो। त्यस कारण हाम्रो यो आन्दोलन 36 सालको आन्दोलन जस्तो, 46 सालको आन्दोलन जस्तो, 63 सालको आन्दोलन जस्तै नेसनलाई अझ अगाडि बढाउनका लागि भएको आन्दोलन हो। But some elements destroyed it, captured it and use it for their purpose. क्या कुरा त्यति मात्रै हो।
मलाई अलिकति अघिकोमा थप्न मन लागेको थियो होइन, जुन चाहिँ तपाईँले मिलेनियल्स र जेन्जीको जुन चाहिँ कम्प्लेक्सिटी भन्नुभयो। अब जस्तै आमाले चाहिँ प्यारेन्ट्सहरूले चाहिँ समवट कन्ट्रोल अथवा समवट गाइड गर्नु खोज्छ होइन, तर मैले के पनि देखेको छु भन्दाखेरि 21, 22 पुगिसकेपछि पनि एउटा नेचर अफ स्पुन फिडिङ हुन्छ होइन। मलाई चाहिँ के लाग्छ भने आमा बाउको जुन चाहिँ एउटा कर्तव्य के हो भन्दाखेरि सर्वेलियन्स गर्नु हो होइन, कन्ट्रोल गर्ने चाहिँ होइन। Let's suppose भोलि आएर जुन चाहिँ छोराछोरीले केही गलत काम गर्यो भने उसलाई सिङ्कमा भित्र पुरै झर्नुसम्म बचाउने हो, तर ऊ let's suppose ढल्यो भने उसलाई समवट गाइड मात्रै गरिदिनु, किनकि उसले उठेर पनि त सिक्नु पऱ्यो नि होइन। तर मैले के देखेको छु भन्दाखेरि मेरो लगायत अरूको जुन चाहिँको सुन्दाखेरि कस्तो छ भन्दाखेरि स्पुन फिडै गर्नु खोज्छ क्या, मोर ओभर लाइक किन गएर कस्तो गएर। अनि यो हामीले जेन्जीको उसमा पनि आन्दोलनमा पनि समवट देखिन्छ होइन, जुन चाहिँ अब कोही कोहीले बाहिर जान दिँदैन, कोही कोहीको ऊ हुँदैन, एउटा कस्तो भन्ने अब एउटा कन्ट्रोल, सेन्स अफ कन्ट्रोल छ होइन, जुन चाहिँ अब सेन्स अफ लभमा पनि जे होस् भइ हुन्छ जस्तो लाग्छ मलाई। तपाईँको यसमा के भनाइ छ?
एकदम तपाईँले भनेको कुरा ठिक हो। प्यारेन्ट्सहरूले ओभर्टली स्पुन फिडिङ गर्छ, मैले क्लासमा सधैँ भन्ने कुरा यही हो। तर एउटा अर्को तरिकाले के हेर्नुपर्छ भन्दाखेरि त्यो जेनेरेसन जसले अहिले तपाईँहरूलाई हुर्कायो नि बाबुआमा, मेरो जेनेरेसन भनौँ न, मेरो जेनेरेसनले अत्यन्त ठुलो सङ्घर्ष गरेको छ क्या जीवनमा। हाम्रो पालामा म ल कलेज पढ्न जाँदाखेरि 2000 यो 76-77 सालमा, आजभन्दा 40 वर्ष अगाडि, म तपाईँलाई एउटा कथा भनौँ। म अलिकति यो मेरो अङ्ग्रेजी त्यति बेला पनि राम्रै भएको हुनाले त्यो कहिले कहिले यो गाइड जस्तो काम गर्थेँ क्या म। सो म अलिकति कमाउँथेँ, 800-10 सय रुपियाँ कमाउँथेँ म महिनाको। अनि मेरो थुप्रो यो विदेशी साथीहरू पनि थियो। एकपल्ट क्यानाडाबाट आउँदाखेरि एकजनाले मलाई त्यो स्पोर्ट्स सु ल्याइदियो क्या। अनि त्योभन्दा अघिल्लो साल एकजनाले त्यो ऱ्याङ्गलर जिनको पेन्ट थिएन, म जिनको पेन्ट र त्यो स्पोर्ट्स सु लाएर जाँदाखेरि साथीहरूले खुट्टामा त्यो जुत्ता छामेर वाक्कै लगाउँथे, हेर्नुहोस् है। र मेरो कोठामा 5-6 जना साथीहरू गएर 10-10 मिनट पेन्ट लगाएर बसेर आउँथे। That was a time, त्यति बेलाको त्यो समय थियो। त्यसले अत्यन्त सङ्घर्ष गरेर अहिलेको बच्चा बच्चीहरूलाई हुर्कायो। अनि उनीहरूमा एउटा सेन्स छ क्या, मैले त सबै कुरा उसलाई बस्ने घर बनाउँदा पैसा सिद्धियो, उसलाई राम्रो स्कुलमा पढाउँदा पैसा सिद्धियो, मोटरसाइकल चढ्छु भने त्यो गर्दा पनि गर्यो भन्दाखेरि उसका लागि नै घर राम्रो बनाएको हो, उनीहरूले आफ्नो लागि होइन। गर्दा उनीहरूसँग सेभिङ छैन। र उनीहरूको कहाँ कहाँ नजानिदो चालको बाबुआमामा के छ भने उसको राम्रो पढाइ भयो अनि स्टेबल लाइफ भएर उसले भोलि कमाउन थालेपछि त हामीलाई पनि उसले हेरिहाल्छ नि भन्दाखेरि it is not only because you may face a danger, तर उनीहरूको के छ भन्दाखेरि एउटा छोरा एउटा छोरी छ, यो रहेन भने त हाम्रो त बाँच्नुको के अर्थ भयो र, हामी त सिद्धिहाल्यौँ नि। सो they feared Also their future and they fear also your life. There are two things. यसलाई जेनजीले राम्रोसँग बुझिदिने हो भने यो मेरो फ्रिडम कटअप गरेको हो भन्ने तरिकाले नबुझिदिएर यिनीहरू हेल्पलेस छन्, सबै कमाएर यिनीहरूले घर बनाए, उनीहरूको पुस्तामा उनीहरूसँग सेभिङ छैन, उनीहरूले इन्जोय पनि गर्न पाएन लाइफमा, फ्यासिलिटी पनि थिएन, भए पनि उनीहरूलाई त्यो खर्च गर्ने थिएन। एक दिन गएर कुनै होटलमा रेस्टुरेन्टमा खाँदाखेरि मन दुखिरहेको हुन्छ क्या, तपाईँहरूलाई दुख्दैन तर हामीलाई, मलाई कुनै रेस्टुरेन्टमा गएर 5-7 हजार तिरेर कहिले कहिले हामी खाँदाखेरि तेरिका यो 5-7 हजार त तरकारी चामल सबै थोक किनेर गरे त 7 दिन घरमै खाएको भए हुन्थ्यो नि। I feel really bad, that's my psychology. किनभने I came to this stage after a very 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 big struggle. तर त्यो स्ट्रगलमा तपाईँहरूलाई बाबुआमाले राखेन, नराखेको हुनाले तपाईँहरू म छँदैछु त, बाबुआमालाई माया गर्छु, म बाहिर गएर डुलिनँ, साथी बनाइनँ, मैले चाहिँ फुटबल हेरिनँ, क्रिकेट हेरिनँ भने म कसरी कम्पिटेन्ट हुन्छु? You're also right. तर त्यही क्रममा तपाईँ कुनै मिस्चिभियस एलिमेन्टको शिकार बन्नुहुन्छ कि, तपाईँलाई एक्सिडेन्ट होला कि, they feared of you because you're alone. एउटा चाइल्ड छ, दुईवटा बच्चा छ, अनि तपाईँको नोक्सानी त हो हो, तर ऊ नोक्सानी भयो भने हामीले चाहिँ कसरी बाँच्ने, अल्सो they feared. तर उनीहरूले पनि बुझ्दैन तपाईँलाई त्यो यो नगर यो नगर भने मैले मेरो सुरक्षाको लागि पनि भने हो भन्ने बाबुआमाले पनि बुझ्दैन, बच्चा बच्चीले पनि के बुझ्दैन भन्दाखेरि यो उनीहरूको पनि त सङ्घर्ष छ नि भन्ने खालको कुरो चाहिँ यो छ। म एउटा तपाईँलाई छोटो एक मिनटमा एउटा कथा भनौँ। एकजना आमा जचाउन गइन्, डाक्टरले हेऱ्यो, हेरिसकेपछि सबै जाँच गर्दाखेरि क्यान्सर भएको भन्ने बतायो। श्रीमानको सामान्य सामान्य जागिरले भनेनन्, अब तपाईँ आउनुहोस्, यो जाँचेर यो बायोप्सीहरू गरिसकेपछि ट्रिटमेन्ट गर्नुपर्छ, कति लाग्छ? 1.5-2 लाख रुपियाँ लाग्छ। 1.5 लाख रुपियाँ 2 लाख रुपियाँ औषधिमा खर्च गर्दा छोरा र छोरीको फिस दिने पैसा आउँदैन। अनि उनले त्यो कुरो लुकाइन् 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 लुकाइन्, एकदम क्रिटिकल अवस्था भएपछि हस्पिटलमा लगे, भोलिपल्ट सी डाइड। तर उसले त्यो क्यान्सर भएको कुरो बच्चा बच्चीलाई र श्रीमानलाई पनि भनेको थिएन। अनि मर्ने बेलामा किन नभने यो भन्दाखेरि सबै पैसा जति मेरो ट्रिटमेन्टमा गएपछि अनि कसरी पढ्थे केटाकेटीले? That's a kind of thing. यो चिज यतापट्टि फर्किएर हेरेन। त्यसले गर्दाखेरि अहिलेको प्रब्लम हाम्रो के हो भन्दाखेरि इन्टरजेनेरेसनल डायलग घरमा इस्टाब्लिस गर्न सजिलै सकिन्छ, स्कुलहरूले सक्छन्, यो प्रब्लम सिद्धिन्छ। यही आन्दोलनमा अघि तपाईँले यो कुरा उठाउनु भयो नि, म के भनिरहेको छु भन्दाखेरि हाम्रो अनुभवसहित तपाईँहरूले यो आन्दोलन गरेको थियो भने you would establish yourself in the power and give a very good leadership. तर उनीहरूको जेनजीको एउटा कारणले गर्दा हामी जोडिन सकिरहेको छैनौँ। किन भन्दाखेरि they think that मेरो पुस्ताले उनीहरूलाई जहिले पनि त्यो
सप्रेस।
सप्रेस गर्छ, प्याम्पर्ड गर्छ, उसले हामीलाई रिकग्नाइज गर्दैन भन्ने खालको फिलिङ छ। No, that's wrong. अब अहिले मेरो चिन्ता के हो आन्दोलनमा भनौँ न, as the whole group as my child, मेरो भनाइ के भने म एउटा कुरामा चिन्तित, म यथार्थमा म अहिले यो आन्दोलन पछाडि 1-2 बजीभन्दा अगाडि सुतेकै छैन। कहाँ यिनीहरू विभाजन गरेर कुटाकुट पारिदिन्छ, कहाँ चाहिँ यो हाइज्याक गरेर यिनीहरूलाई प्रयोग गरेर देशको स्वतन्त्रता सिद्ध्याइदिने हो, कहाँ चाहिँ यिनीहरूलाई के भन्दाखेरि कसले लगेर कहाँ फसाइदिने हो, that's a तर उनीहरू प्रधानमन्त्री हुने इच्छा राख्न थालिसक्यो। Everybody wants to prime minister. तर उनीहरू इलेक्सनमा जान चाहन्छ हतार हतार, but they don't understand that running state is so complicated. Running state is more dangerous than running a aircraft. उहाँले यो बुझ्नु भएको छैन।